अचेल निर्माण हुँदै गइरहेका घरहरूमा घर बनाएको 1-2 वर्षदेखि नै प्लास्टरमा चाहिँ क्र्याक आउने समस्याहरू देखिँदै गइरहेको छ। यसको मूलभूत कारणहरू के के हुन सक्छ, आज म तपाईहरूलाई चाहिँ प्लास्टरमा क्र्याक आउनुको कारणहरूबारे भन्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब पहिलो कारण भनेको तपाईले प्लास्टर गर्दै गर्दाखेरि गर्नुपर्ने जुन क्युरिङ हुन्छ त्यो क्युरिङ राम्रोसँग नगर्दा पनि प्लास्टरमा चाहिँ क्र्याकहरू आउन सक्ने सम्भावना रहन जान्छ। तपाईहरूले चाहिँ प्लास्टरमा चाहिँ टाइम टु टाइम दिनमा 2 पटक चाहिँ तपाईले क्युरिङ गर्नुपर्नेमा क्युरिङै गर्नु भएन अथवा चिसो दिन छ भनेर यत्तिकै बस्नुभयो अथवा पानी परिरहेको समय छ प्लास्टरमा क्युरिङ गर्नु पर्दैन भन्ने तरिकाले तपाईले हेर्नुभयो भने तपाईको प्लास्टरको चाहिँ स्ट्रेन्थ कम हुँदै जान्छ र तपाईको चाहिँ प्लास्टरमा क्र्याक आउन सुरु गर्छ। अब अर्को प्रमुख कारण भनेको तपाईहरूले प्लास्टर गर्दाखेरि त्यो भित्तामा भएको फोहोरहरू, माटो हुन्छ, इँटाको धुलोहरू हुन्छ, त्यसलाई चाहिँ पहिला एकदमै राम्रोसँग पानीले चाहिँ पखाल्नुपर्छ अनि बल्ल सिमेन्टको स्लरी हालेर त्यसमाथि प्लास्टर गर्नुपर्ने हुन्छ। तर तपाईहरूले यदि त्यसो गर्नु भएन भने चाहिँ त्यो फोहोरको कारणले गर्दाखेरि तपाईँको वाल र प्लास्टर बिच चाहिँ जोइन राम्रोसँग हुन पाउँदैन र बिस्तारै तपाईँको प्लास्टरहरू उक्किने र क्र्याकहरू पनि आउने सम्भावना हुन जान्छ। त्यसै गरी हाम्रो धेरैजनाको अब बुझाइ के छ भने बाक्लो प्लास्टर गर्यो भने घर बलियो हुन्छ भन्छ र एकदमै बाक्लो प्लास्टर गर्छ, तर त्यो बाक्लो प्लास्टर गर्दै गर्दाखेरि पनि प्लास्टरमा चाहिँ क्र्याक आएको हुनसक्छ। यसमा पनि तपाईँहरू चाहिँ सचेत हुनु आवश्यक छ। त्यसै गरी अर्को एकदमै प्रमुख कारण भनेको त तपाईँले कम गुणस्तरको सामान चाहिँ प्रयोग गर्नु नै हो। तपाईँले सिमेन्ट, बालुवा साथै फोहोर पानी नै प्रयोग गर्नुभयो भने पनि अथवा माटो मिसिएको बालुवा प्रयोग गर्नुभयो भने पनि अथवा तपाईँहरूले डेट एक्सपायर भइसकेको, डल्ला परिसकेको सिमेन्ट चाहिँ प्रयोग गर्नुभएको छ भने पनि प्लास्टरमा क्र्याक चाहिँ आउने नै भइहाल्यो। त्यसै गरी अर्को कारण भनेको भूकम्पको साना ठुला पराकम्पन हो, जसले गर्दाखेरि तपाईँको घर सामान्यतया हल्लिन गएर चाहिँ त्यसमा चाहिँ ससाना हेयरलाइन क्र्याक्सहरूदेखि लिएर ठुला ठुला क्र्याक्सहरू जोइन्ट्स जस्तो वाल र पिल्लरको जोइन्ट्सहरूमा, ढोका र वालको जोइन्ट्सहरूमा चाहिँ क्र्याकहरू देखिन सुरु गर्छ। त्यो क्र्याक आउनुको कारण चाहिँ तपाईँको भूकम्प पनि हुन सक्यो। अब अर्को साथसाथै अन्तिम एकदमै मेजर कारण भनेको तपाईँको फाउन्डेसनको डिफ्रेन्सियल सेटलमेन्ट भएर पनि हुनसक्छ। तपाईँको घर बनाइरहेको जग्गा चाहिँ के कस्तो खाले छ त्यसको बारेमा राम्रोसँग नबुझिकन अन्दाजको भरमा चाहिँ तपाईँहरूले फाउन्डेसन दिनुभएको थियो अथवा चाहिँ कसैले भनेको आधारमा 5 फिट खनेरै दिनुभएको थियो अथवा 6 फिटै खनेर दिनुभएको थियो भने पनि तपाईँको माटोको किसिम कस्तो हो र त्यो माटोमा कस्तो खाले फुटिङ चाहिँ दिनुपर्ने थियो, तपाईँहरूले चाहिँ म्याट फाउन्डेसन भएको दिनुपर्ने ठाउँमा तपाईँहरूले हात्तीपाइले पनि दिएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ फाउन्डेसनको डिफ्रेन्सियल सेटलमेन्ट हुन जान्छ र तपाईँको घर धस्सिने, भत्किनेदेखि लिएर प्लास्टरमा क्र्याक आउनुको कारण एउटा त्यो पनि हुनसक्छ। यी त भए तपाईँ हाम्रो घरमा प्लास्टर गरिसके पछाडि प्लास्टरमा आउने ससाना क्र्याक्सहरूको केही कारणहरू। र घर निर्माण सम्बन्धी जानकारीमूलक भिडियोको लागि हाम्रो page Rise Up Design and कन्स्ट्रक्सनलाई follow गर्न नभुल्नुहोला।